Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nagasaki र हिरोसिमाको अपराधी अमेरिका, भियतनाममा खेलौना बम फ्यालेर नाबालक मार्ने अमेरिका, इराकको पुस्तकालय जलाउने असभ्य र जङ्गली अमेरिका, हरेक दिन गोली चलिरहने, 5 मिनेट बत्ती जाँदा सयौंलाई बलात्कार गर्ने, पसल लुट्ने जङ्गलीहरूको देश संयुक्त राज्य अमेरिकाले विप्लव नेतृत्वको नेकपालाई घरेलु आतंकवादको आरोप थोपरेको छ। ट्रम्प प्रशासनले आलोचना गर्नुको अर्थ हामी देश र जनताका पक्षपाती हौं र विदेशी डाकाहरूका दलाल होइनौं भन्ने पुष्टि हुन्छ। सत्य र न्याय सधैँ चुनौतीको घेराबन्दीमा हुन्छ, तर यसै बेला अमेरिकाको त्यस प्रकारको धारणा प्रचारित हुनुका खास कारण छन्। यस सन्दर्भमा यहाँ संक्षेपमा चर्चा गरिनेछ। नेकपाको केन्द्रीय समितिको 8औं बैठक असोज दोस्रो साता सम्पन्न भयो र त्यो बैठकले पारित गरेको दस्तावेज कार्यकर्ता गिरफ्तार हुँदा प्रहरी समक्ष पुग्यो। प्रहरीले आफ्ना अमेरिकी मालिकलाई बुझाएको देखिन्छ। यद्यपि यसपटक नेकपाले आफ्नो राजनीतिक दस्तावेज र जनसमक्ष विवरण गर्ने निर्णय गरेको छ। त्यसमा अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजीका विषयमा भनेको छ। अमेरिकाले नेपाललाई पहिलेदेखि नै दक्षिण एसियाको रणनीतिक महत्त्वको स्थापना राख्दै आएको थियो। खासगरी चीनलाई रणनीतिक रूपले घेर्न र भारतलाई कार्यनीतिक रूपले प्रभावमा राख्न नेपाललाई हेर्दै आएको हो। अहिले विश्व अर्थ राजनीतिमा देखिएका ठूला हेरफेर र त्यसमा चीनको बढ्दो भूमिकाका कारण अमेरिकाले खुलेआम नयाँ रणनीति हिन्दू प्रशान्त रणनीति विकास गरेको छ। उसले घोषणा नै गरेको छ, विश्वमा चीनको खतरा मुख्य बनेकाले उसलाई रोक्नकै लागि हिन्द प्रशान्त रणनीति विकास गरिएको हो। यसमा नेपाल सहभागी बन्नुपर्छ। अमेरिकाले यही दृष्टिकोण अनुसार नेपालमा आफ्नो गतिविधि बढाइसकेको छ। उसको जोड नेपालमा सैन्य अखडा कायम गर्ने सम्मको छ। नेपाल सरकारले त्यसलाई रोक्न समेत सक्ने देखिएको छैन। यो रणनीति नेपालका लागि निकै खतरनाक र हानिकारक छ। नेपालबाट हेर्दा कम्युनिस्ट प्रभावलाई कमजोर बनाउने र सम्भावित वैज्ञानिक समाजवादी क्रान्तिलाई रोक्ने पनि रहेको छ। तसर्थ यसलाई रोक्न प्रतिरोध सङ्घर्ष समेत आवश्यक देखिन्छ। त्यसै गरी सङ्घीयता र धर्मनिरपेक्षताको नारा समातेर गैसमार्फत डलरको खोलो बगाएर र राजनीतिक र सांस्कृतिक प्रभुत्व कायम गर्ने, क्रिस्चियन धर्म मार्फत गुप्तचरी गर्ने, जनतालाई प्रभावित गर्ने युरोपियन युनियनको रणनीति रहेको छ। यसै गरी त्यसरी दलाल पुँजीवादी सत्ता कायम गर्ने अमेरिकी रणनीतिको रखौटी बनिरहने र कम्युनिस्ट विरोधी जनमत बनाउने रणनीतिमा युरोपियन युनियन रहेको स्पष्ट देख्न सकिन्छ। त्यसका विरुद्ध जागरण साथै भण्डाफोर आवश्यक छ, नेकपाको बैठकले भनेको छ। भौतिक रूपले नेकपा कमजोर भए पनि आफ्ना लागि रणनीतिक खतरा ठानेर दलाल बनाउन नसक्ने ठानेर अमेरिकाले दमनको भाषा, धम्कीको भाषा बोलेको बुझ्न सकिन्छ। चीनतिर झुकाव राखेको केपी ओली सरकारलाई तिमी तिम्रै देशमा सुरक्षित छैनौ भन्ने धम्की पनि हुन सक्छ। धर्म र धार्मिक अतिवाद फरक फरक विषय हुन्। त्यसैले भारतको हिन्दू अतिवाद धर्म राजनीति हो। हिन्दू भावमा खोलेर फाँसीवादी सत्ता चलाउनु राजपाको धर्म राजनीति हो। नेपालको हिन्दुत्व जनताको आस्था हो। पाकिस्तान, बङ्गलादेश, इरान लगायतका मुलुकमा मुस्लिम धर्म राजनीति हाबी देखिन्छ। नेपाल, भारत, चीन लगायतका विरुद्ध गुप्तचरी रहेका छन्। चेपाङ जस्ता गरिब बस्तीमा सहयोगी हात भन्दै दलित बस्तीमा समता हात भन्दै पश्चिमाहरू घुसपैठ गरिरहेका छन्। 2017 सालमा पछि भारतलाई सन्तुलन गर्न गैरसस सहित क्रिस्चियनहरूलाई नेपालमा महेन्द्रले आमन्त्रण गरेका थिए। यस प्रकारको घुसपैठ होलीवाइनसम्म विस्तार भएको छ। राजवादी र पूर्व पञ्चहरूले क्रिस्चियन बढे भनेर रोइलो गर्नुको अर्थ छैन। नेकपा सम्बन्धी रिपोर्ट भदौ अन्तिम साता भ्रमण गरेर फर्के लगत्तै अमेरिकी राष्ट्र धारणा सार्वजनिक भएको छ। थोमस सीआईएका प्रतिनिधि मानिन्छन्। गत वर्ष समेत नेपाल आएका प्रोफेसर थोमस केही वर्ष यता दक्षिण एसियामा चक्कर मारिरहेका छन्। ओली सरकारलाई अमेरिकाले चीनतर्फ ढल्केको आरोप लगाइरहेको बेला भारतको सरकार विरोधी मुस्लिम समूहले नेपालमा खडा भएको हावादारी प्रचारवादी गरेको छ। विगत 15 वर्ष यता उक्त समूहले नेपाल मार्फत कुनै घटना गराएको छैन। अमेरिकी दाबीलाई पुष्टि गर्ने कुनै आधार पनि छैन। अमेरिकाले आफ्नो उद्देश्य पूरा गर्न जस्तो सुकै अपराध गर्दै आएको सन्दर्भमा भारतमा नक्कली आतंककारी जन्माएर आतंककारी घटना गराउने सम्भावनालाई नकार्न सकिन्न। नेपाल सरकारलाई चीन विरोधी रणनीतिमा घिसार्ने, नेपालमा अमेरिकी सैन्य अखडा बनाउने कार्यमा दबाव दिनु मुजाहिदिन कथा कथिएको बुझ्न सकिन्छ। अमेरिकाको त्यस प्रकारको प्रचारबाजीलाई सरकारको पर्यटन वर्ष 2020मा मात्र होइन, वैदेशिक लगानी र सेवा व्यवसायमा नकारात्मक प्रभाव पार्नेछ। सरकारको लगानी सम्मेलनमा अमेरिका, जापान जस्ता ठूला लगानीदाताहरू सहभागी भएका थिएनन्। यो प्रक्रिया झन बढेर जानेछ। अमेरिकी प्रचारबाजीलाई नरम खालको नाकाबन्दी भनेर बुझ्न सकिन्छ। ओली सरकारका परराष्ट्र मन्त्री अमेरिका पुगेर अमेरिकी सैन्य गुटमा बस्ने सहमति गर्ने, त्यस बापत झोली थापेर आउने अनि चीन र नेपाली जनताले विरोध गरेपछि अमेरिकालाई दिएको आश्वासनमा टिक्न नसक्ने पिपलपाते नीतिका कारण पनि अमेरिका आक्रमण भएको हुन सक्छ। सरकारको गलत कार्यशैलीका कारण नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रको तानमा परेको छ। अमेरिकाको समर्थनमा नै भारतले नेपालको ठूलो भूभाग आफ्नो नक्सामा पारेको छ। नेपाल यस बेला ट्रम्प र मोदीको संयुक्त आक्रमणको निशानामा परेको छ। विप्लव नेतृत्वको नेकपाले स्वतन्त्र विदेश नीति र सार्वभौमिक देशको आत्मनिर्णयको अधिकारका आधारमा चुनौतीको सामना गर्ने नीति लिएको छ। नेकपा नेपालवादी हो, कुनै देश विरोधी होइन। नेपाललाई आत्मरक्षाको अधिकार छ। त्यसैले संसारको सबैभन्दा ठूलो दुश्मन हिटलर नेतृत्वको जर्मनीको मृत्यु भएपछि हिटलरको अवतार ट्रम्प र अमेरिकी प्रशासन नै विश्वको सबैभन्दा ठूलो आतंककारी हो। उनीहरूले के बुझ्नुपर्छ भने प्रचारयुक्तको सुविधा अमेरिकाको नियन्त्रणमा छैन। विज्ञानले न्याय र सत्यलाई धेरै बलियो बनाइसकेको छ।